Hi everyone, हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ मिनी भ्लगमा स्वागत छ। फेरि धेरै पछि मैले अर्को मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। I hope सबैजना ठिकठाकै हुनुहुन्छ होला। म पनि यहाँ ठिकै छु। सो ताप्लेजुङमा आज चाहिँ धेरै 3-4 लगभग एक हप्ताको बाद चाहिँ दामी घाम लागिरहेछ। त्यही भएर म चाहिँ अहिले छतमा आएको छु साथीहरू। त्यस्तो भिडियो बनाउनु पर्ने कुनै स्पेसल कुरा त केही थिएन, तर पनि दामी उक्लिरहेछ। त्यही भएर मैले चाहिँ छोटो अनि मिठो भिडियो स्टार्ट गर्दैछु। सबैजनाले हेरिदिनु होला है त। म चाहिँ यहाँ छतमा आएको घाम ताप्नलाई। घाम चाहिँ मजाले लागिरहेको छ। यहाँ म बसेको घरदेखि माथि पुरा जङ्गल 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 छ। अनि यो चाहिँ मैले अस्तिकोतिर भिडियोमा पनि देखाइरहेको थिएँ मकैबारी। अस्ति हावाले लडाएको मकै यसरी उठिसकेको छ साथीहरू। अनि यहाँ परेर यो वरपरको भ्यू, हामी बसेको घरदेखि माथितिर चाहिँ जङ्गलहरू छ। त्यहाँ माथि चाहिँ त्यो बोतल पार्क कि के अरे बनिँदै रहेछ। अस्ति अहिले त्यो उयोहरू बनिँदै थियो, नगएको धेरै भयो। लगभग डेली काम भइरहेको छ भने चाहिँ धेरै नै बनिसक्यो होला होइन। अघिको चाहिँ रुमदेखि उताको भाग, यो रुमदेखि यताको भाग। यो बजार जाँदाखेरि तल तोकमे पुगिन्छ भने त्यो अघिको अर्को बाटाबाट जाँदाखेरि चाहिँ वीरेन चोक पुगिन्छ साथीहरू है। म चाहिँ यहाँ छतमा आइरहेको छु। अनि यो त्यो माथि जुम गरेर देखाएको यो सिसै सिसा भएको छ नि, त्यो चाहिँ मेरो बुढा काम गर्ने अफिस हो है। त्यहाँनिर गर्नुहुन्छ। आज लाइट जानुहुने रे, निस्किनु भयो होला। अघि मैले कल गरेको थिएँ, 10-15 मिनट पछाडि निस्किन्छु भन्दै हुनुहुन्थ्यो साथीहरू। अनि त्यो तलको चाहिँ वीरेन्द्र चोक हो। यहाँबाट तोकमे चाहिँ देखिँदैन क्या साथीहरू, वीरेन्द्र चोक चाहिँ हल्का हल्का देखिन्छ। तल चाहिँ वीरेन्द्र चोक बजार हो ताप्लेजुङको। सो मैले चाहिँ लुगा धोएर सुकाएको थिएँ, उठाएर झरेको। म चाहिँ रुम आइपुगिसकेँ साथीहरू। अनि म चाहिँ रुममा एक्लै छु अहिले चाहिँ हो। अनि मैले हिजो धोएको थिएँ लुगा, अब चाहिँ मैले यो लुगाहरूलाई पटाएर राख्नुपर्ने हुन्छ। भन्दै भन्दै मैले आजको अर्को मिनी भ्लगलाई पनि यहीँ एन्ड गर्न चाहेँ साथीहरू। Thank you for watching all of you. Take care. Bye bye.
उडेर।